8मा चाहिँ हामीले हेर्ने हो भने चाहिँ त्यहाँ सृष्टिको कुरा हामी हेर्न सक्छौँ, दोस्रोमा चाहिँ पतनको कुरा, तेस्रोमा चाहिँ जलप्रलय, चौथोमा चाहिँ भाषाहरूको विभाजन, चारवटा मुख्य घटनाहरू छन्। अनि अब यो दोस्रो भाग आजबाट हामी सुरु गर्न गइरहेका छौँ उत्पत्तिको पुस्तक, जहाँ चाहिँ 12 अध्यायदेखि तल हामी हेर्न सक्छौँ 50 अध्यायसम्म। अनि यो दोस्रो खण्डमा पनि चारवटा मुख्य व्यक्तिहरूको विषयमा हामी अध्ययन गर्छौँ। चारवटा मुख्य व्यक्तिमध्ये हामीले हेर्ने हो भने आज चाहिँ हामी अब्राहमको विषयमा हेर्छौँ। अनि त्यस पश्चात दोस्रो व्यक्ति इसहाक, तेस्रो व्यक्ति याकुब र चौथो व्यक्ति योसेफको विषयमा हामी हेर्छौँ है। र आज हामी अब्राहमको विषयमा हेरौँ न। यहाँ हामीले हेर्ने हो भने यो एकपछि अर्को 11 अध्याय र 12 अध्याय त्यही हामीले हेर्ने हो भने परमेश्वरले अझै पनि काम रोक्नु भएको छैनन्, त्यो कुरालाई फेरि पनि अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँ देख्न सक्नुहुन्छ। यहाँ 12 अध्यायले भन्दछ, 11 अध्यायमा हामी हेर्दै थियौँ कसरी भाषाहरू संसारभरि विभाजन भए, कसरी परमेश्वरको आफ्नो इच्छा चाहिँ पुरा भए, कसरी परमेश्वरले भन्नुभएका कुराहरू चाहिँ पुरा भए। उनीहरूलाई भन्नुबाट अराउनु भएको थियो, आज्ञा दिनुभएको थियो, तिमीहरू संसारभरि फैलँदै जाउँ भनेर भन्नुभएको थियो। उनीहरू फैलन मानिरहेका थिएनन्, तर परमेश्वरले उनीहरूको भाषाहरू दिनुभयो, भाषा खलबलाई बनाइदिनु भयो, विभिन्न भाषा दिनुभयो। भाषा भाषा अनुसार उनीहरूले संसारभरि नै छरपष्ट भए, परमेश्वरको इच्छाहरू पुरा भए। अब यहाँ 12 अध्यायमा हामी केही कुरा हेरौँ, जहाँ हामी हेर्ने हो भने चाहिँ गएको पाठ योभन्दा अघिल्लो यो 11 अध्यायको अन्तिम अन्तिमतिर हामी हेर्दै थियौँ। अब्राहम चाहिँ है, उसको बुवाको नाम चाहिँ तेरह होइन। अनि हामीले हेर्ने हो भने तेरहका सन्तान चाहिँ अरू होइन, अब्राहमका अरू दाजुभाइहरू पनि थिए त्यहाँनिर भनेर भन्छन् है। अरू दाजुभाइ साथसाथै अनि अब्राहमको चाहिँ एउटा पत्नी थिए जसको नाम चाहिँ सराई भनेर भन्छ है, सारा अथवा साराई भनेर भन्छ है। हाम्रो नानी सारा नाम दिएको छ है, साराई है। अनि हामीले हेर्ने साराईको चाहिँ ऊ चाहिँ बाँझी थिए भनेर भन्दछ है, उसको सन्तान भएका थिएनन्। अनि परमेश्वरले तर यहाँ हामीले हेर्ने हो भने उनीहरूको जीवनमा चाहिँ त्यो सन्तान नभएको कारणले गर्दाखेरि उनीहरूको जीवनमा चाहिँ के सबैभन्दा महत्त्वपूर्ण चाहिएको कुरा चाहिँ के थिए? सन्तान थिए। प्रिय हेर्नुहोस्, परमेश्वरले सन्तान नभएकोलाई कसरी बोलाउनु भयो। यो अब्राहमसँग सन्तान थिएनन्, त्यही पनि परमेश्वरले के गर्दै हुनुहुन्छ? यो व्यक्तिलाई बोलाउँदै हुनुहुन्छ। सायद संसारका मान्छेहरूले चाहिँ के भन्छन् होला, जसको सन्तान छैनन् उसलाई के भन्छन्, यो चाहिँ ईश्वरबाट पाएका श्राप भनेर भन्ला। तर परमेश्वरले त्यो कुरा भन्नुहुन्न। परमेश्वरले के भन्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई पनि रोज्नुहुन्छ, आफ्नो राज्यमा बोलाउनुहुन्छ, उनीहरूको जीवनबाट काम गर्नुहुन्छ प्रिय। अनि अर्को कुरा, म थोरै कुराहरू बताउन चाहन्छु अब्राहमको विषयमा, थोरै यसको पृष्ठभूमि, अब्राहम को थिए भन्ने विषयमा। अब्राहमको विषयमा हामीले अध्ययन गर्ने हो भने योशूको पुस्तकमा अब्राहमको विषयमा भन्छन्, योशू 24 अध्यायमा भन्छन्, अब्राहमको पिता पुर्खाहरू उनीहरू चाहिँ मूर्ति पूजक थिए भनेर भन्छन्। बुझ्नुहुन्छ? भन्छ पहिल्यैदेखि नै परमेश्वरलाई खोजी गर्ने चाहिँ होइनन्, तर ऊ चाहिँ मूर्ति पूजक थिए। तर मूर्ति पूजक भए पनि मूर्तिहरूको विभिन्न प्रकारका आकारहरू दिने अथवा मूर्तिहरूलाई पूजा गर्ने, मूर्तिको व्यापार गर्ने, यीको यस्तो प्रकारका व्यक्ति भए तापनि परमेश्वरले के गर्नुभयो, यो मानिसलाई चाहिँ बोलाउनु भयो। परमेश्वरले के गर्न सक्नु हुँदो रहेछ त? हामी पनि एक समय मूर्ति पूजक थियौँ, हामीले पनि ईश्वरलाई चिनेका थिएनौँ, तर परमेश्वरले भन्नुभयो, हेर तेरो मूर्तिलाई हेर है, ऊ के छन् भनेर। परमेश्वरले के भन्नु, म तँलाई त्यो एउटा गलत प्रकारको ईश्वरबाट म तँलाई सत्य ईश्वरतिर है, उहाँले चाहिँ हामीलाई डोर्याउनु भयो। परमेश्वरले पनि अब्राहमलाई भन्यो। सायद अब्राहम त्यो मूर्तिलाई पुज्दा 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 थाकेको थिएन। उसको भित्री हृदयमा, ऊ भित्री हृदयमा के भइरहेको थियो भने चाहिँ यो त ईश्वर हुँदै होइन, आँखा चाहिँ अहिले देख्दैनन्, मेरो प्रार्थना कहिले सुनिएको छैन, मेरो प्रार्थना कहिले पनि पुरा भएको छैन, यो त ईश्वर हुँदैन जसले उसको हात चलाउन सक्दैन, उसले कसरी मलाई बनाउन सके। सायद उसले खोजिरहेको थियो। परमेश्वरलाई खोज्नेहरूको निम्ति चाहिँ परमेश्वर उपलब्ध हुनुहुन्छ। अनि परमेश्वरले अब्राहमलाई बोलाउनु भयो प्रिय। अनि कतिचोटि म कति मान्छेहरूलाई देख्दछु जसले चाहिँ ईश्वर मूर्तिहरूलाई पुज्ने व्यक्तिहरूलाई देख्दछु, अनि म के भन्न चाहन्छु भने उनीहरूले मूर्तिलाई खोज्छन्, तर उनीहरूले एक समय उत्तर पाउँछन्, अनि एक समय उनीहरूले चाहिँ के गर्छन्, साँचो ईश्वर त यो होइनन् भन्ने कुरा निष्कर्षमा आउँछन्। परमेश्वर उनीहरूको हृदयमा बोल्ने काम गर्नुहुन्छ। यहाँ हामी हेर्न सक्छौँ।
परमेश्वरले एउटा मूर्ति पूजकलाई यसरी बोलाउनु हुन सक्छन् भने हाम्रो पनि कति आफन्त, हाम्रो पनि कतिवटा मित्र छन् जो अझै पनि मित्र तिनीहरूले मूर्ति पूजा गरिरहेका छन्। परमेश्वरले उनीहरूलाई पनि के गर्न सक्नुहुन्छ? बोलाउन सक्नुहुन्छ। उनीहरूलाई पनि के गर्न सक्नुहुन्छ? उनीहरूको जीवनमा महान काम गर्न सक्नुहुन्छ प्रिय। अनि हामी हेर्न सक्छौँ अब्राहमको एउटा जीवनबाट हामी हेर्न सक्छौँ, अब्राहमको पृष्ठभूमिबाट हामी हेर्न सक्छौँ। त्यही भएको कारणले गर्दा हामी हरेस नखाउँ। उनीहरू त एकदम गहिरोसँगले मूर्ति, एकदम कट्टर, उनीहरू चाहिँ मूर्ति पूजकहरू हो। जतिसुकै कट्टर भए तापनि परमेश्वरले बोलाउन सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। परमेश्वरको हात छोटो भएको छैनन् उनीहरूलाई उद्धार गर्नका लागि। परमेश्वरको वचनले भने जस्तै परमेश्वरको हात छोटो छैनन्, परमेश्वरको हात धेरै लामो छ। भन्नुको मतलब लामो हात भन्नुको मतलब परमेश्वरको कृपा यति भरपुर छन्, प्रशस्त छन्, अनुग्रह प्रशस्त छन् उनीहरूलाई बचाउनलाई, आफू कहाँ ल्याउनलाई। त्यही भएको कारणले गर्दा हामी कोही व्यक्तिलाई प्रभुमा ल्याउनलाई अथवा कसैलाई सुसमाचार सुनाउनलाई पछि नहटौँ प्रिय। बुझ्दै हुनुहुन्छ? जोसुकै होस् हामी आशा देख्छौँ, किनभने हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ है। अर्को कुरा हेरौँ न के भन्दो रहेछन्, म एक पददेखि पढिदिन चाहन्छु। भन्छन्, तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउने छु भनेर भन्दछन् है। यहाँ हामी हेर्ने हो भने के भन्छ भने परमेश्वर अब्राहमसँग बोल्दै हुनुहुन्छ। सपनामा बोल्नुभयो, दर्शनमा बोल्नुभयो, कुन प्रकारले बोल्नुभयो लेखिएको छैनन्, तर परमेश्वर अब्राहमसँग बोल्दै हुनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ प्रिय है। मूर्तिको जस्तै मुख मात्रै भएको तर नबोल्ने होइन, परमेश्वर बोल्नुहुन्छ। अनि धेरैचोटि हामीहरूको जीवनमा पनि परमेश्वर बोल्नुहुन्छ। कसरी बोल्नुहुन्छ भन्दा कतिचोटि सपनामा, कतिचोटि बाइबल अध्ययन गर्दा, कतिचोटि चाहिँ पुलपिटबाट कसैले प्रचार गरिराख्दा, कतिचोटि चाहिँ सायद घरेलु सङ्गतिमा वचन बोलेको बेलामा, ध्यान दिएर सुनिरहेको बेलामा परमेश्वर बोल्नुहुन्छ प्रिय। हाम्रो जीवन, हाम्रो हृदयमा बोल्नुहुन्छ। अनि हामीले के भनिरहेको हुन्छ? प्रभु साँच्चै नै तपाईँ भन्दै हुनुहुन्छ। अनि प्रिय त्यति बेला चाहिँ हामीले कस्तो प्रकारको प्रतिक्रिया दिन्छ? यहाँ अब्राहमको लागि परमेश्वरले अब्राहमलाई चाहिँ भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यहाँ देशबाट जाऊ भनेर भन्छ। यहाँ हामी हेरौँ, योभन्दा अघिल्लो अध्यायमा के थिए भन्दाखेरि निम्रोद भन्ने व्यक्तिको विषयमा हामीले हेर्दै थियौँ। निम्रोद चाहिँ उसले के भन्छ, म कहीँ पनि जान्न, यहीँ बसौँ सबैजना भनेर भन्दै थिए। हामी कहाँ पनि नजाउँ, सबैजना एकमुष्ट भएर बसौँ। परमेश्वरले भाषाहरू खलबलाइदिनु भयो भने सबैजना आफआफ्नो ठाउँमा जग्गामा गएर बसे, आफआफ्नो देश जस्तै सुरुवात भयो भन्ने कुरा हामी हेर्न सक्छौँ। अब परमेश्वरले फेरि के भन्दै हुनुहुन्छ? तिमीहरू आफ्नो ठाउँमा छौ, अब्राहम त आफ्नो आफ्नो कुलमा छस्, त आफ्नो हिब्रूहरूको बिचमा छस्, यहुदीहरूको बिचमा छस्, होइन? अब तँ फेरि के गर, यिनीहरूलाई छोडेर जा। साँच्चै नै अब्राहम जान चाहन्छन् कि चाहँदैन? यहाँ हेर्दैछ, हामी हेर्न सक्छौँ। यहाँ परमेश्वरले जाँच्दै हुनुहुन्छ उनलाई, परमेश्वरले भन्दै हुनुहुन्छ, परमेश्वरले उसको जीवनमा नयाँ काम गर्न चाहँदैछ, तर उनीहरूको बिचमा बसेर चाहिँ अब्राहमले जो परमेश्वरले त्यो उनीहरूको जीवनमा, अब्राहमको जीवनमा चाहिँ गर्न चाहनुभएको छैन। परमेश्वरले इजरायल भन्ने ठाउँको निम्ति चाहिँ इजरायल भन्ने ठाउँमा अब्राहमलाई ल्याउँदै हुनुहुन्छ। कहाँ हुन्छ? पर धेरै टाढो देशबाट ल्याउँदै हुनुहुन्छ। त्यो मूर्ति पूजा गर्ने ठाउँबाट त्यहाँबाट निकालेर ल्याउँदै हुनुहुन्छ, ताकि उसको जीवनमा चाहिँ परमेश्वरले धेरैभन्दा धेरै काम गर्न सक्नुभएको होस्। धेरैभन्दा धेरै पटक हामी के भन्न चाहन्छौँ भने हामी नयाँ आफ्नो सुविधा सम्पन्न भएको ठाउँबाट अलिक पर जान चाहँदैन हामी। बुझ्दै हुनुहुन्छ? अलिक गाह्रो हुन्छ, म त्यो ठाउँमा गयो भने त्यहाँ कोही पनि चिनेको, अब्राहमले सायद मनमा भन्न सक्थ्यो होला, होइन? म किन जानु पर्यो, यहाँ यति राम्रो छ, यति सबै कुरा मेरो आफन्तहरू सबै यहीँ छन्, मलाई सजिलो हुन्छ यहाँ बस्दा, होइन? मेरो आफन्त यहीँ छन्, मैले बोल्ने भाषामा मान्छे यहीँ छन्, होइन? मेरो जग्गा जमिन यहीँ छन्, यहीँ यत्रो वर्षदेखि मैले यहाँ काम गरिरहेको, मलाई सजिलो हुन्छ यहाँ सबै कुराहरू गर्नका लागि, म किन जानु पर्यो त्यहाँ जहाँ तपाईँले देखाउँदै हुनुहुन्छ? प्रिय, परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ। अनि कति धेरै पटक प्रिय, आज हाम्रो जीवनमा पनि परमेश्वरले त्यस्तो प्रकारको प्रश्न हामीलाई गर्नुभयो भने तेरो त्यो ठाउँ अथवा तैँले गरिरहेको जस्तो त जुन अवस्थामा छस् त्यो अवस्थाबाट त के हो त आफ्नो यो मेरो मैले भनेको ठाउँ, मैले देखाएको कुराहरू अनुसार ठाउँमा आइज भनेर परमेश्वरले भन्नुहुन्छ भने तपाईँ के भन्नुहुन्छ?
तपाईँ के गर्नुहुन्छ प्रिय? आफ्नो कुटुम्बलाई छोड्न सक्नुहुन्छ ख्रीष्टको खातिर, परमेश्वरको खातिर है। धेरैभन्दा धेरै मानिसहरू आज परमेश्वरले त्यो प्रकारको अगुवाई गरेको कारणले गर्दा परमेश्वरले उनीहरूको जीवनबाट महान महान काम गर्नुभयो प्रिय। धेरै मानिसहरू त्याग्न चाहँदैनन् आफ्नो सुख सुविस्ताको कुराहरू, तर जसले त्यो कुरा ख्रीष्टले अगुवाई गरे अनुसार त्याग्छन् भने चाहिँ परमेश्वरले उसको जीवनमा चाहिँ महान काम गर्नुहुन्छ प्रिय। जसरी परमेश्वरले अब्राहमको जीवनमा महान काम गर्नुभयो। अब्राहम को थिए? यदि अब्राहमले परमेश्वरको कुराहरूमा नमानेको भए के हुन्थ्यो होला? कसले पनि चिन्दैन थियो, बाइबलमा हुँदैन पनि थियो। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, मानेन, सिद्धियो, कहानी नै सिद्धियो। अनि यो उत्पत्तिको पुस्तकमा लगभग 25% अब्राहमको विषयमा लेखिएका छन् प्रिय। 25% सबैभन्दा बढी यो उत्पत्तिको पुस्तकले ओगटेको कसको नाममा, कसको विषयमा? अब्राहमको विषयमा प्रिय। प्रिय, आज तपाईँ र मेरो जीवनमा परमेश्वर धेरै ठुलो काम गर्न चाहनुहुन्छ। के भन्नुहुन्छ तपाईँ? म यी कुराहरू त्यागेर परमेश्वरले भन्नुभएको कुराहरू गर्न चाहन्छु। म मेरो आफ्नो सुख सुविस्ता मैले त्याग्नुपर्छ भने परमेश्वरको खातिर, परमेश्वरको महिमाको लागि, परमेश्वरको कुराहरूको लागि प्रभु मलाई सहायता गर्नुहोस्, म तयार छु भन्नु आवश्यक छ। धेरैजना त तयार हुन चाहँदैन। धेरैजना के चाहन्छन्, यो अलिक मलाई गाह्रो छ, यो त होइन, मेरो जीवनमा भएको यो कुरा त गाह्रो छ। हो, म जान्दछु यो कुराले चाहिँ मलाई अलिकति परमेश्वरले यो त्याग भनिरहेको छन्, तर मैले त्याग्न सकिरहेको छुइनँ, यो गाह्रो छ। प्रिय, थुप्रो मान्छेले भन्छ म आशिषित जीवन जिउन चाहन्छु, अनि आशिष प्राप्त गर्नका लागि चाहिँ त्यही हो, परमेश्वरले भने अनुसार हामीले जिउन चाहिँ आवश्यक छ। कस्तो प्रकारको जीवन तपाईँले रोज्नुहुन्छ त्यो तपाईँमा भर पर्छ प्रिय। कस्तो प्रकारको जीवन तपाईँले भविष्यमा होइन, तपाईँको आफ्नो आफ्नो जीवनमा तपाईँले देख्न चाहनुहुन्छ, आफूलाई कस्तो भएको चाहनुहुन्छ, त्यो तपाईँमा भर पर्छ प्रिय। अब्राहमलाई भन्छन् कुटुम्ब त्याग। दुई पद म पढिदिन्छु। अनि म तिमीहरूबाट एउटा ठुलो जाति, तिमीबाट म एउटा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी एउटा आशिष बन्नेछौ। जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन् भनेर भन्दैछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ के भन्छन्, म एउटा ठुलो जाति बनाउनेछु भनेर छ पहिलो कुरा। त त्यहाँबाट आइज, मैले भनेको ठाउँमा देखाउँछु, म तँलाई ठुलो आश, एउटा ठुलो जाति बनाउँछु भनेर भन्छ। योभन्दा अघिल्लो अध्यायमा हामीले हेर्दा निम्रोद चाहिँ एउटा ठुलो जाति बनाउन चाहँदै थिए होइन, आफ्नो देश बनाउन चाहँदै थिए, धेरै ठुलो कुरा बनाउन चाहँदै थिए। तर परमेश्वरको योजना बिना है, बुझ्दै हुनुहुन्छ, परमेश्वरको आज्ञा बिना नै, परमेश्वरको भनौँ न परमेश्वरले चाहनु भए अनुसार चाहिँ होइन, आफ्नो चाहना अनुसार चाहिँ बनाउँदै थिए। अनि त कहिले पनि सफल भएन, कहिले पनि सफल भएन। तर यहाँ हामी हेर्ने हो भने चाहिँ परमेश्वरले के भन्नुहुन्छ, अब म चाहन्छु त त्यहाँबाट निक्ली है, यहाँ यो ठाउँमा आइज, अनि म तँबाट चाहिँ एउटा ठुलो जाति बनाउँछु। कति राम्रो है, कति राम्रो परमेश्वरले जब यो प्रकारले भन्नुहुन्छ, तर त्यसको निम्ति चाहिँ मैले भने अनुसार तैँले गर्नुपर्छ। प्रिय, हामीले जहिले पनि विचार गर्नुपर्ने कुरा चाहिँ प्रभु तपाईँ के भन्नुहुन्छ सुन्ने काम गरौँ हाम्रो जीवनमा। प्रभु तपाईँले कसरी अगुवाई गर्नुहुन्छ, मलाई अगुवाई गर्नुहोस् मेरो जीवनमा। अनि प्रिय, यहाँ हामी हेर्ने हो भने उसले भन्छन् म तँबाट ठुलो जाति बनाउनु छ। अनि अब्राहमले यसो हेर्छन् है, अनि अब्राहमसँग केही नभएको होइन, थुप्रो मान्छेहरू थिए, म त त्यस्तो ठुलो जाति मबाट हुन्छ। अहिले संसारभरि नै तपाईँले हेर्ने हो भने इजरायली जाति चाहिँ एउटा यस्तो जाति हो, अनि यो चाहिँ इजरायल चाहिँ संसारको निम्ति एउटा तारा जस्तै पनि हो प्रिय, बुझ्नुहुन्छ? यो चाहिँ चम्किलो तारा, तारा मात्रै होइन साधारण, तर चम्किलो तारा। इजरायल चाहिँ संसारका सबै मानिसहरूका आँखाको अगाडि छन्। इजरायल है, नेपाल देश त्यति चिनिँदैन, तर इजरायल देश भन्ने बित्तिकै सबैजनाको मगजमा आउँछन्, ओ यो यहाँ छ, यो यहाँ छ, यो यहाँ छ है। कतिचोटि मान्छेहरूले कतिचोटि सोध्छ नेपाल कहाँ हो भनेर सोध्छन् होइन, हामी पनि चिन्छौँ होइन, सानो देश हो संसारभरिको होइन। अनि कतिजना सगरमाथाको देश, ए ए ए त्यो देशको ए भनेर भन्छ। तर इजरायल देश जुन चाहिँ अब्राहमबाट उत्पन्न भए, साँच्चै नै परमेश्वरले ठुलो जाति बनाउनु भयो जब ऊ आज्ञा पालन गरे। अर्को कुरा हेरौँ न, भन्छन् म तिमीलाई आशिष दिनेछु है, खालि त आउनु मात्रै पर्छ, म आशिष दिनेछु, तिम्रो नाम महान तुल्याउनेछु भनेर भन्छ। अनि हामीले हेर्ने हो भने अब्राहमको नाम चाहिँ महान। अनि हामीले हेर्छौँ योभन्दा अघिल्लो अध्यायमा हेर्दा त निम्रोदले के भन्छन्, हाम्रो नाम राखौँ भनेर भन्दछन्। अब हामी सबैभन्दा होइन ठुलो सहर बनाऊ, अग्लो धरहरा बनाऊ, स्वर्गसम्म पुग्ने, अनि हाम्रो आफ्नो नाम राखौँ भनेर भन्छ। के गरेर उनीहरूको आफ्नो इच्छा अनुसारको जीवन जिएर उनीहरूले चाहिँ नाम राख्न चाहेको थिए, नाम रहेनन्। सायद म अस्तिको हप्ता मैले कुरा गरिरहेको थिएँ, त्यो मान्छेको नाम के हो भन्दा सोद्धाखेरि तपाईँले बिर्सिसक्नु भएको थियो होला त्यो निम्रोद भन्ने नाम, होइन? नाम कहिले पनि राख्न सकेनन्, किनभने त्यो परमेश्वरको वचनको विरुद्धको थिए। तर परमेश्वरको वचनसँग मेल खाने यो अब्राहमलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ, म तेरो नाम चाहिँ के गर्नेछु, महान तुल्याउनेछु। आज हामीले हेर्ने हो भने अब्राहमको नाम चाहिँ क्रिस्चियनहरूको माझमा पनि सबैले जान्दछन् अब्राहम है, अब्राहमको सन्तान हामी हुने भजन पनि बनाएका छन् होइन। क्रिस्चियनहरूको माझ मात्र नभएर यहुदीहरूको माझमा पनि अब्राहम नाम चाहिँ पितामह अब्राहम भनेर उनीहरूले जहिले पनि भन्ने गर्छन्। अब्राहमका परमेश्वर, याकुबका परमेश्वर, इसहाकका परमेश्वर, जसले पनि चिन्दछन्, महान छन् उसको नाम। त्यो मात्र होइन, यो चाहिँ इस्लामहरूको बीचमा पनि अब्राहम भन्ने नाम चाहिँ एकदम प्रख्यात छन्। अब्राहिम भन्छ उनीहरूले चाहिँ है, एकदम प्रख्यात छन्। हो, यो तिनवटा महान धर्मावलम्बीहरूको बीचमा नै अब्राहमको नाम चाहिँ प्रसिद्ध छन् प्रिय। निम्रोदको नाम छैन, कसैले पनि लिँदैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जो परमेश्वरको इच्छा अनुसार जिउँछन्, आज परमेश्वरले के गर्नुहुन्छ, उचाल्नुहुन्छ प्रिय। तर हामी उचालौँ नउचाल्यौँ, म के भन्न चाहन्छु भने हामी परमेश्वरको इच्छा अनुसार जिउन चाहना गरौँ प्रिय, तर ख्रीष्टलाई चाहिँ उचालौँ हाम्रो जीवनमा। अघि हामीले कोरस गाए जस्तै म घट्नु र तपाईँ चाहिँ बढ्नु, बुझ्दै हुनुहुन्छ? अर्को कुरा हेरौँ, यहाँ के भन्छन् 3 पदले है, अनि जसलाई तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशीर्वाद दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि पृथ्वीका सबै कुलहरू आशिषित हुनेछ भनेर भन्दछ। परमेश्वरले अब्राहमलाई भन्दै हुनुहुन्छ, यो प्रतिज्ञा गर्दै हुनुहुन्छ, तँलाई आशिष दिनेहरूलाई म आशिष दिन्छु, तँलाई श्राप दिनेलाई श्राप दिन्छु। अनि यो अहिले पनि हामी देख्न सक्छौँ प्रिय है, ग्रिक यो रोमी राज्य, प्रभु येशूको समयमा चाहिँ रोमी राज्यहरू थिए। रोमी राज्यभन्दा अगाडि चाहिँ ग्रिकहरूले चाहिँ राज्य गरिरहेको थिए। ग्रिक राज्यले चाहिँ के गरे थाहा छ? उनीहरू ग्रिक राज्यहरूले चाहिँ के गरे भन्दाखेरि उनीहरूले चाहिँ यरूशलेम मन्दिरमा यहुदीहरूको विरुद्धमा, जो अब्राहमका सन्तानहरूको विरुद्धमा चाहिँ उनीहरूले चाहिँ के गरे, मन्दिरमालाई चाहिँ दूषित बनाउने काम गरे, यहुदीहरूलाई खेदो गर्ने काम गरे। आज परमेश्वरको जनहरूलाई श्राप दिनेहरूको उनीहरूको थाहा छ ग्रिक साम्राज्यको अन्त्य भयो प्रिय। बुझ्दै हुनुहुन्छ? परमेश्वरको जन जो यहाँ भन्दछन् अब्राहमका सन्तान इजरायलीहरूको विरुद्धमा त्यो प्रकारले उठेको कारणले गर्दा त्यो ग्रिक राज्यको अन्त्य भयो। अनि कसको को खडा भए? रोमीहरू खडा भए। रोमीहरू पनि एकदम प्रचलित भए, एकदम शक्तिशाली थिए। कहिलेसम्म? तबसम्म जब उनीहरूले चाहिँ कसलाई मारे? पावल, जसले बाइबलमा भएका 14वटा जति पुस्तक उसले लेखे। पावललाई मारे तितस भन्ने एउटा शासकको समयमा, र धेरै इसाईहरूलाई खेदो गरे। परमेश्वरको जनलाई, बुझ्दै हुनुहुन्छ, अब्राहमका सन्तानलाई खेदो गरेको कारण थाहा छ रोमी साम्राज्य पनि के भए, त्यसको पनि अन्त्य भएर आयो प्रिय। परमेश्वरको जन है यो जसले तिमीलाई आशिष श्राप दिन्छन् उसमाथि श्राप पर्नेछ भन्ने कुराको प्रमाण हो त्यो चाहिँ। अर्को कुरा गरौँ है, अब धेरै थुप्रो त्यस्तो कुराहरू छन्। अनि अर्को पनि ब्रिटिस साम्राज्यको विषयमा कुरा गरौँ, भर्खरको केही समय अगाडिको कुरा। ब्रिटिस साम्राज्यको अन्त्य चाहिँ कहिले भयो भने जब उनीहरूले चाहिँ आफ्नो सन्धि इजरायलसँग तोडे प्रिय। बुझ्दै हुनुहुन्छ? ब्रिटिस साम्राज्यको पनि के भए, अन्त्य भएको हामी हेर्न सक्छौँ प्रिय। प्रिय, आज इजरायलको विरुद्ध उठ्नेहरूको चाहिँ साम्राज्यको चाहिँ अन्त्य भएका छन् प्रिय। तर तपाईँ र मैले आज हामीले जहिले पनि भन्न आवश्यक छ यो कुरा प्रिय, प्रभु इजरायललाई आशीर्वाद गर्नुहोस्। बुझ्दै हुनुहुन्छ है? आज उहाँलाई आशिष दिनेहरूको निम्ति चाहिँ के छन् अरे?
आशिष छन् अरे। इजरायलको विरुद्धमा श्राप दिनेहरूको निम्ति चाहिँ के अरे? श्राप छन् अरे, बाइबलले भन्छन् प्रिय। अनि अहिले पनि त्यो सत्य भएको छ। अनि तपाईँलाई भन्ने अर्को कुरा भन्न चाहन्छु, अमेरिका चाहिँ पहिलो एउटा राष्ट्र हो जस अमेरिकाले चाहिँ के गरेका छन्, इजरायल राष्ट्रलाई चाहिँ सबैभन्दा सुरुमा आफ्नो यो राजदूतावास बनाउने अथवा इजरायलीहरूलाई सुरक्षा दिने देशको रूपमा लिन्छन्। अनि तपाईँ हेर्नुहोस् अमेरिका कति धेरै गरेर के भएका छन्, उनीहरू चाहिँ आशिषित भएका छन् प्रिय। आज इजरायललाई, अब्राहमका सन्तानलाई आशिष दिनेको निम्ति चाहिँ आज आशिषका कुराहरू भएका छन्। प्रिय तपाईँ पनि आफ्नो जीवनमा इजरायलको निम्ति आशिष मागिदिनुहोस् प्रिय, यदि आशिष पाउन चाहनुहुन्छ है। अनि यहाँ हामी हेर्न सक्छौँ, यहाँ भन्छन्, अनि अर्को कुरा, अन्तिम कुरा यहाँ 3 पदको अन्त्यमा भन्छन्, सबै कुलहरूले तँबाट के हुनेछ, आशिष पाउनेछ। अब्राहम त सबै तेरो कारणले गर्दा सबै कुलले आशिष पाउँछन्। भन्नुको मतलब सबै बोलिने भाषाहरूले आशिष पाउँछन्, सबै राष्ट्रका मान्छेहरूले आशिष पाउँछन्। त्यो चाहिँ कसरी हुन गयो भन्दा तपाईँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ येशू ख्रीष्टको कारणले गर्दा आज संसारका सबै जातिहरूले आशिष पाएका छन्, सबै जातिहरूले मुक्तिका कुराहरू पाएका छन्, सबै जातिहरूले आज परमेश्वरसँगको सम्बन्ध बनेका छन्। येशू ख्रीष्ट प्रभु अब्राहमबाट चाहिँ को जन्मे है, अब्राहमबाट हामीले दाउद राजा, दाउद राजाको सन्तानबाट हामी हेर्ने हो भने प्रभु येशू ख्रीष्ट जन्मे, मुक्तिदाता जन्मनु भयो, जसको कारणले गर्दा संसारभरिका सबै मानिस चाहिँ आशिष पाएका छन् प्रिय। अनि परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, हेर म तेरो लागि के कुरा राखिदिएको छु, तेरो निम्ति के कुरा राखिदिएको छु। आज परमेश्वरले तपाईँ र मलाई पनि भन्नुहुन्छ। अनि यसबाट हामी यो कुरा थाहा गर्न सक्छौँ, उहाँले भन्नुहुन्छ मेरो पछि लाग, मेरो आज्ञालाई पालन गर, बाँकीका कुरामा तेरो निम्तिमा चाहिँ धेरै असल कुरा राखिदिएको छ। मलाई मनपर्छ यूहन्ना 14 अध्यायको 1, 2, 3 पद त्यहाँ चाहिँ भन्दछन् है। यो 14 अध्याय चाहिँ मलाई किन मनपर्छ भने प्रभु येशूले भन्छ, म त्यो ठाउँमा जाँदैछु तिमीहरूको निम्ति चाहिँ मैले ठाउँहरू तयार गर्नको लागि, यदि त्यो नभएको भए म त्यो कुरा भन्ने थिइनँ, तिमीहरूको निम्ति चाहिँ त्यहाँ प्रशस्त मैले ठाउँहरू राखिदिएको छु। स्वर्गमा हामीहरूका निम्ति प्रशस्त ठाउँ राखिदिएका छन् प्रिय। अनि हामीहरूको निम्ति त्यो कुरा भनिएका छन्। जसरी परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहमले त देख्न पाएनन् येशू ख्रीष्ट जन्मेको, मेरै सन्तानबाट पो जन्मने रहेछ है मुक्तिदाता भनेर थाहा छैन उसलाई। परमेश्वरले हामीलाई पनि भन्नुहुन्छ, धेरै प्रतिज्ञा गर्नुभएका छन्, हामीले देख्न पाऊँ नपाऊँ, तर हामी चाहिँ त्यो आशिषको मूल हुन सक्छौँ आफ्नो भविष्यको गएर हाम्रो सन्तानहरूको निम्ति प्रिय है। अर्को कुरा हेरौँ, 4 पदले भन्दछ, तब परमप्रभुले उनलाई भन्नुभए अनुसार अब्राहम हिँडे अनि लोत पनि उनको साथमा हिँडे। अनि हारानबाट निस्केको बेलामा अब्राहम 75 वर्षका थिए। अनि अब्राहमले आफ्नी पत्नी सारैलाई, आफ्नो भतिजा लोतलाई, उनीहरूले जम्मा पारेका सबै सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिए अनि कनान देशमा जानका निम्ति उनीहरू निस्के। अनि उनीहरू कनान देशमा आइपुगे। अनि अब्राहम त्यस देशबाट पार भएर सेकेममा मोरेको फलाटको रुखसम्म आए। अनि त्यस बेला त्यस देशमा कनानीहरू थिए। अनि परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र भन्नुभयो, यो देश म तिम्रो वंशलाई दिनेछु। अनि त्यहाँ उनले आफू कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति एउटा वेदी बनाए। अनि त्यहाँबाट उनी बेतेलको पूर्वपट्टि भएको पहाडमा सरे। अनि बेतेललाई पश्चिमतिर र एलाई पूर्वपट्टि पारेर उनले आफ्नो पाल टाँगे। अनि त्यहाँ उनले परमप्रभुको निम्ति एउटा वेदी बनाए र परमप्रभुको नाउँलाई पुकारे। अनि अब्राहम यात्रा गर्दै अझै दक्षिणतिर लागे भनेर भन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अब्राहमले के गरे। यी सबै कुरा सुनिसकेपछि के गरे अब्राहमले? अब्राहमले भन्छन् हिँडे, हुन्छ ठिकै छ, म मेरो कुटुम्ब त्याग्न तयार छु, म सबै कुरा त्याग्न तयार छु, मेरो निम्ति यस्तो प्रतिज्ञाहरू अगाडि राखिदिएका छन् है। अनि आज तपाईँ र मेरो निम्ति पनि परमेश्वरले भन्नुहुन्छ, ओ तिमीहरूको निम्ति अनन्त जीवन अगाडि राखिदिएको छु, ओ मैले ठाउँ तयार पारिदिएको छु। तपाईँ के भन्नुहुन्छ? चाहिएन मलाई भन्नुहुन्छ कि होइन प्रभु, म तयार छु, मेरो जीवनका हरेक कुरा जे कुरा तपाईँलाई त्याग्नलाई भन्नुहुन्छ म त्यो त्याग्न तयार छु भनेर अब्राहम जस्तै हामी हिँड्न हामी तयार हुन आवश्यक छ प्रिय। अनि यहाँ भन्छन् अब्राहमले लोतलाई लगे है, उसको भतिजो थियो है, लोतलाई पनि लगेको हामी हेर्न सक्छौँ। लोतको बुवा छैनन्, अनि अब्राहमले नै लोतलाई चाहिँ के गरेका छन्, एउटा बुवा जस्तै भएर त्यहाँ भएका छन्। तर अलिकति समस्या आएका छन् पछि गएर लोतको कारणले गर्दा है। ठिकै छ, त्यहाँ आफ्नो ठाउँमा छ, तर हामीले हेर्ने हो भने चाहिँ सबै कुटुम्बलाई त्याग्नु पर्ने थियो उसले चाहिँ, है त, त्यागेको छैनन् हामी हेर्न सक्छौँ। अर्को कुरा यहाँ हामी हेर्न सक्छौँ, अब्राहम चाहिँ यो कति बेला यो कार्य गरे त? ऊ चाहिँ जब 75 वर्ष पुगेका थिए अनि त्यति बेला अब्राहमले चाहिँ के गर्छन्, यो प्रकारको आज्ञा पालन गर्ने कामहरू गर्छन् प्रिय। अनि कतिजना मानिसले कतिचोटि के भन्छन् भने, म त जवान भएको भए, यदि म त्यस्तै 14, 15, 16 वर्ष भइदिएको भए चाहिँ म चाहिँ त्यति बेला त्याग्थेँ, म सबै कुरा परमेश्वरलाई सुम्पेर म अगाडि बढ्थेँ। होइन प्रिय, चाहे हामी जतिसुकै हाम्रो उमेर खाएको किन। अनि कतिजना भन्ला म बिहा नभइदिएको भए त परमेश्वरको सबै कामहरू गर्थेँ होला। होइन प्रिय, चाहे हामी जस्तो सुकै अवस्थामा हौँ, हाम्रो उमेर ढिलो भएको छैनन् प्रिय, समय है सिद्धिएको छैनन्। अनि अब्राहमले त यो प्रकारको परमेश्वरको वचन चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो, अब्राहम 75 वर्षको उमेरमा उहाँले चाहिँ यो प्रतिज्ञा गर्नुभयो। अनि यो प्रकारको बोलावट 75 वर्षको उमेरमा आए। अनि मलाई लाग्दैन यहाँ 75 वर्षभन्दा माथिका कोही हुनुहुन्छ भनेर है। अनि परमेश्वरले अब्राहमबाट है काम गर्नलाई, अब्राहमको जीवनमा काम गर्न चाहनुभयो प्रिय। आज तपाईँ र मबाट चाहिँ झन् कति बढी गरेर उहाँले काम गर्न सक्नुहुन्छ, होइन है, हो कि होइन? तपाईँ र मैले यदि राजी हुन्छौँ भने चाहिँ धेरै धेरै काम गर्न चाहनुहुन्छ। उहाँले उमेर हेर्नुहुन्न, उहाँले चाहिँ हाम्रो हृदय हेर्नुहुन्छ। हाम्रो हृदय चाहिँ साँच्चै नै उहाँको निम्ति तयार राख्छौँ काम गर्नका लागि, उहाँले त्यो हेर्नुहुन्छ। नभन्नुहोस् म त उमेर खाइसकेँ, म पढे लेखेको भए त सायद, म अलिक धनी भइदिएको भए त सायद, म अलिकता धेरै कला सिपहरू भइदिएको भए सायद, बिहा नगरेको, प्रिय बहाना नबनाउनुहोस्। खालि यो भन्नुहोस्, प्रभु म अहिले पनि तयार छु तपाईँको निम्ति जिउनका लागि है। अर्को कुरो के भन्छन् भने अब्राहमसँग धेरै मानिसहरू पनि थिए, त्यो लिएर पनि गए भनेर भन्छन्। उसको नोकर चाकरहरू प्रशस्त थिए। पछि गएर हामी हेर्न सक्छौँ त्यहाँ अब्राहमले चाहिँ धेरै मान्छेहरूलाई खटाएर, ऊ एउटा धनाढ्य मान्छे थियो एक समय, तर पछि गएर अझै धनाढ्य भयो। उसँग 318 जना मानिसहरू थिए जो चाहिँ लडाइँ गर्नका लागि मात्रै उसले चाहिँ राखेका थिए है उसको निम्ति। ऊ त लडाइँ गर्दै हिँड्ने खालको मान्छे त होइन, तर पनि काम लागिहाल्ला कि भनेर 318 जनालाई त्यति काम गर, त्यसको निम्ति मात्रै राखेका थिए। थुप्रो मानिस थिए अब्राहमसँग प्रिय। तर पनि अब्राहमले के भने थाहा छ, म धनी भए पनि के भयो त, म त्यही पनि परमेश्वरलाई मलाई चाहन्छु, परमेश्वरको पछि लाग्न चाहन्छु। थुप्रो मानिसहरू भन्छन् होइन, धनी मानिसहरूको निम्ति चाहिँ यो भनौँ न यो परमेश्वरलाई पछ्याउन गाह्रो हुन्छ। होइन होइन होइन, यदि परमेश्वरले चाहनुहुन्छ भने है। अनि हामी सायद अब्राहम जस्तो धनी मान्छे छैन, 318 जना हामी मान्छे छैन, हाम्रो कामदारहरू छैनन्, त्यो त गोठालोहरू अझै थुप्रो, तर 318 जना त उसको त लडाइँ खेल्न मात्रै भनेर भन्छन् हुर्केकाहरू। त्यही पनि अब्राहमले के भन्छन् भने आफ्नो हृदयमा म परमेश्वरलाई पछ्याउन चाहन्छु, परमेश्वरको इच्छा पुरा गर्न चाहन्छु, परमेश्वरमा आज्ञाकारी हुन चाहन्छु। हामी त्यति धनी छैनौँ। हामी के भनिरहेका छौँ प्रिय? हामी भन्छौँ राजी छौँ, ओ म तपाईँमा धनी हुन चाहन्छु प्रभु, राजी छौँ प्रभु, म तयार छु, तपाईँले जहाँ भन्नुहुन्छ जे भन्नुहुन्छ गर्नलाई तयार छु। अर्को कुरा हेरौँ न, त्यहाँ भन्छन् यी सबै कुराहरू भइसकेपछि अब्राहम गए, त्यो ठाउँमा बसोबास गरे। अनि भन्छन् उसले यहाँनिर 7 पदको अन्तिममा उसले भन्छन् वेदी बनाए भनेर भन्छन्। देख्नुभयो? अनि वेदी भनेको चाहिँ किन वेदी किन बनाउनु पर्यो त अब्राहमले? उसले साँचो परमेश्वरलाई खोजिरहेको थियो, साँचो परमेश्वरलाई आराधना गरिरहेको थियो। अनि कतिजना मान्छेले यस्तो भन्ला, यो वेदी म त परमेश्वरलाई त्यति बेला मात्रै धन्यवाद दिन्छु जब मेरो प्रार्थनाको उत्तर आएपछि भनेर भन्छ होइन। र यहाँ अब्राहमको कुनै पनि प्रार्थनाको उत्तर आएको छैन अझैसम्म। तर पनि अब्राहमले के गर्छन् थाहा छ? परमेश्वरलाई आराधना गर्न चाहन्छ। के तपाईँ र म चाहन्छौँ त्यस्तो प्रकारले भन्छौँ, हो दिन त केही सक्छु प्रभु, होइन, मेरो प्रार्थनाको धेरै कुरा आएको छैनन्, तै पनि म तपाईँलाई आराधना चढाउँछु, म आराधना चढाउँछु, म आराधना चढाउँछु। अब्राहमको हृदय चाहिँ त्यस्ता थिए प्रिय। आज तपाईँको हृदय कस्तो छ? हामी जान्दछौँ, अब्राहमभन्दा पनि धेरै कुरा हामी परमेश्वरको विषयमा जान्दछौँ, तर हामीले के भन्छौँ? कुन प्रकारले उहाँलाई सेवा दिन्छौँ प्रिय? कुन प्रकारले उहाँको निम्ति हामी के भन्छौँ? हामी वेदी बनाउने कामहरू गर्छौँ। अनि यहाँ भन्छन् अर्को कुरा, 8 पदले भन्दछन्, 8 पद यहाँ, अनि त्यहाँबाट उनी बेतेलको पूर्वपट्टि भएको पहाडमा सरे अनि बेतेललाई पश्चिमतिर र एलाई पूर्वपट्टि पारेर उनले आफ्नो पाल टाँगे भनेर भन्दछन्।
देख्नुभयो अब्राहम कहाँ बस्छन् अरे? कस्तो खालको घर छन् अब्राहमको? ठुलो महल छ होइन? यहाँ के छन्? पाल। पाल भनेको के हो? यो चाहिँ सारी राख्ने खालको ठाउँ यो होइन, भन्नु होइन, छालाले बनेका हुन्थे होइन, छाना। यद्यपि उसँग 318 जनामा छन् मान्छेहरू काम गर्ने, थुप्रो भेडा बाख्राहरू छन्, तर उसको बसाइ चाहिँ के छन्? केमा? पालमा छन्। प्रिय, अब्राहमको उसको मुख्य ऊ चाहिँ एउटा के भन्छन्, ऊ चाहिँ आफैलाई ऊ परदेशी हुँ भनेर बाइबलले भन्छ। अब्राहमले आफ्नो जीवनलाई चाहिँ परदेशीको रूपमा राखेका थिए। प्रिय, मेरो स्थान, मेरो घर चाहिँ यो पृथ्वी होइन, म चाहिँ यस पृथ्वीमा परदेशी जस्तै हुँ, घरि यहाँ घरि त्यहाँ घरि त्यहाँ घरि त्यहाँ, अनि मेरो साँचो घर चाहिँ कहाँ छन्? स्वर्गमा हो। प्रिय, हाम्रो हृदय पनि त्यस्तै हुन आवश्यक छ। प्रिय, धेरैजना मानिसहरूले चाहिँ यस संसारमा चाहिँ यति ठुलो जग बसाएका हुन्छन्, लाग्छ कि उसले चाहिँ संसार जीवनभरि यहीँ बस्छन्, मरेर पनि यहीँ बस्ला भनेर। होइन प्रिय, हाम्रो घर चाहिँ साँच्चै नै स्वर्गको लागि हो। हाम्रो इच्छा चाहिँ स्वर्गीय कुराहरूको लागि। अनि हामीले अब्राहमलाई परमेश्वरले यद्यपि प्रतिज्ञा गर्नुभएको थियो, यो ठाउँ म तिमीहरूको सन्तानलाई दिन्छु भनेर भन्नुभएको थियो, तर अब्राहमको समयमा चाहिँ, अब्राहमको जीवनमा चाहिँ उसले पाएको जग्गा जमिन कति के मात्रै थियो थाहा छ? त्यो चिहान मात्रै थियो। आफ्नो पत्नीलाई गाड्नको लागि किनेको त्यो चिहान मात्रै थियो, उसले कहिले पनि किनेन। परमेश्वरले भन्नुभएको थियो म दिन्छु, परमेश्वरले दिन्छु भनेको थियो, उसले किनेन। परमेश्वरले दिनुहुन्छ भने दिनुहुन्छ, म किन्नेवाला छैन। उसँग पैसा नभएको होइन, उसँग थिए, तर ऊ किन्न चाहेन, किनभने परमेश्वरले दिन्छु भनेको थियो। अनि हामी हेर्ने हो भने चाहिँ अब्राहमको इच्छा चाहिँ, अब्राहमले चाहिँ के चाहन्थ्यो भने चाहिँ ऊ आफ्नो मेरो इच्छा चाहिँ, मेरो जीवनको लक्ष्य चाहिँ यहाँ भएर स्थापना गरिने, म आफैलाई भनौँ न यो पृथ्वीमा बसेर यहाँको धन सम्पत्तिमा म अल्झिराख्ने कुरा होइन। उसको चाहिँ परमेश्वरको इच्छा अनुसार जिउनु चाहिँ थियो उसको लागि। र प्रिय, तपाईँ र मेरो निम्ति यहाँ कतिजनाको सायद मलाई लाग्छ कोही पनि पालमा बस्नुहुन्न, म सबैको घर गएको छु यहाँ, कोही पनि पालमा बस्नुहुन्न। अब्राहमभन्दा तपाईँ उत्कृष्ट ठाउँमा बस्दै हुनुहुन्छ है, कोही पनि बस्नुहुन्न। प्रभुलाई धन्यवाद दिन, प्रभुको पछि लाग्न, परमेश्वरको आज्ञाहरू पालन गर्न कति बढी अझै असल हो त प्रिय। बुझ्दै हुनुहुन्छ है? परमेश्वरले कति बढी कुराहरू हामीलाई दिनुभएको छ प्रिय। अर्को कुरा हेरौँ न यहाँ के भन्दो रहेछ। फेरि त्यो ठाउँमा पनि वेदी बनायो भनेर भन्छन्। 10 पददेखि म तल पढिदिन्छु। अनि त्यस देशमा अनिकाल पर्यो, अनि अब्राहम त्यहाँ बसोबास गर्न भनी तल मिश्र देशमा गए, किनकि देशमा घोर अनिकाल परेको थियो। अनि यस्तो भयो, जब उनी मिश्रमा पस्न लागेका थिए तब उनले आफ्नो पत्नी साराईलाई भने, हेर न, म जान्दछु तिमी हेर्नमा सुन्दरी स्त्री छेउ, यसकारण यस्तो हुनेछ, जब मिश्रीहरूले तिमीलाई देख्नेछन् तब तिनीहरूले भन्नेछन् यो त्यसकी स्वास्नी हो, अनि तिनीहरूले मलाई मार्नेछन्, तर तिमीलाई चाहिँ जीवित राख्नेछन्। म तिमीलाई बिन्ती गर्दछु, म उहाँकी बहिनी हुँ भनी भनिदेऊ, र तिम्रो खातिर मेरो भलाइ होस् र तिम्रो कारणले मेरो प्राण बाँचोस् भनेर भन्दछ। अब्राहमले के गर्न लाउँदैछ नि? भर्खरै अब्राहमले त ठुलो विश्वासको कदम बढाएको छ होइन, सबै कुटुम्बहरू छोडेर आफ्नो देशहरू छोडेर आएका छन्, परमेश्वरमाथि यति धेरै भरोसा विश्वास राखेर अगाडि बढेका छन्। यहाँ के भयो भन्दाखेरि यहाँ भन्छन् त्यस देशमा जुन ठाउँमा अब्राहम बसिरहेका थिए, अब्राहम बसिरहेको ठाउँमा चाहिँ अनिकाल परे भनेर भन्दछ। अनिकाल भनेको के हो? उब्जनी नै हुन छोडे। अब बुझ्दै हुनुहुन्छ, परमेश्वरले त आशिष पो दिन्छु भनेको त, अब त यहाँ त अनिकाल पो पऱ्यो त। अब ओ प्रिय, हाम्रो यो पतित संसारमा चाहिँ धेरै दुःखहरू पनि छन् प्रिय। के परमेश्वरले प्रतिज्ञा गरेका मानिसहरूको जीवनमा दुःख कष्ट आउँछ कि आउँदैनन्? आउँछन् प्रिय, निश्चय नै आउँछन्। प्रभु येशूले भन्नुभएको छ, निश्चय नै तिमीहरूलाई चाहिँ दुःख सङ्कष्ट आउँछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। बुझ्दै हुनुहुन्छ? मैले संसारलाई जितेको छु। हाम्रोमा आउँछन्। अनि यहाँ अब्राहमको जीवनमा पनि अनिकाल आएको छन्, परमेश्वरलाई आशिष दिन्छु भनेर भनेको थिए, तर हामीले हेर्ने हो भने अनिकाल आउँछन्। किन अनिकाल आए? पतित संसारको कारणले गर्दा। तर परमेश्वरले के गर्न चाहनुहुन्थ्यो? उसलाई त्यो अनिकालबाट बचाउन चाहनुहुन्थ्यो। तर यहाँ हामी हेर्ने हो भने अब्राहमले के गरे त तपाईँ देख्न सक्नुहुन्छ।
अब्राहमले आफ्नो परिवारको फिक्री गरेर ऊ कहाँ जान्छन्? मिश्र जान्छन्। त्यो नराम्रो कुरा होइन। आफ्नो परिवारलाई त बचाउनु पर्यो नि, होइन र? आफ्नो परिवारलाई त सुरक्षित राख्नु पर्यो नि, होइन र? तर उसले चाहिँ के कुरा नराम्रो गरे भन्दाखेरि परमेश्वरमाथि चाहिँ भरोसा गर्न चाहिँ छोडेका छन्, विश्वास गर्न छोडे जस्तै देखिन्छ। ओ परमेश्वरले प्रतिज्ञा गर्नुभयो, मलाई यो ठाउँमा ल्याउनु भयो, मर्नका लागि पो ल्याउनु भयो जस्तै उसलाई लाग्दैछ नि। म त यहाँ दुःख पाउनुको लागि पो ल्याउनु भयो जस्तै उसले सोच्दैछ। यो अनिकाल आयो, यो अनिकालबाट अब म त मर्छु होला, म मर्छु, मेरो परिवार मर्छ, मेरो सबै कुरा मर्छन्, यसको लागि पो रहेछ त। तर हामीले हेर्ने हो भने परमेश्वरले के गर्नुभयो हामीले हेर्ने भने त तपाईँले देख्न सक्नुहुन्छ, उसले गलत कदम चलाएर चाहिँ मिश्रतिर गएका छन्। तर परमेश्वरले के गर्नुभयो? यद्यपि मिश्रमा गए तापनि परमेश्वर चाहिँ उस सँगसँगै थिए। प्रिय, परमेश्वरको प्रतिज्ञा पुरा नभइन्जेल अब्राहम मर्ने थिए त? मर्ने थिएनन् प्रिय, कुनै पनि हालतले मर्ने थिएनन्। यहाँ भन्छन्, के भन्छन् भने अब ऊ मिश्रमा जाँदै गरेको बेलामा के भन्छन् भने, हेर तिमी एकदम सुन्दरी छौ, अब्राहमले सारालाई भन्छ। अनि हरेक श्रीमानले आफ्नो श्रीमतीलाई भन्नुपर्ने कुरा यही हो, हैन? चाहे जतिसुकै बुढी हुँदै गयोस्, सिक्नु है, श्रीमानहरू थोरै छौँ यहाँ, हैन? जतिसुकै काम गरेर पसिनै पसिना डुङडुङ गनाए तापनि, हैन, गनाउँदैन हामी त्यति, हैन, चिसो छ अहिले। तर हामीले के भन्न आवश्यक छ? सुन्दरी छौ है। अनि यहाँ हामी हेर्न, उसले भन्छन् अब म तिम्रो कारणले गर्दा मेरो चाहिँ मृत्यु हुन्छ होला, मलाई मार्छन् उनीहरूले। त्यति बेलाको समयमा त्यस्तै प्रकारको प्रचलन थिए, कसैको श्रीमती लिनुपर्ने छन्, श्रीमानलाई मारिदिन्थे अनि बिहा गर्नु पाउँथ्यो है, सिधै उसको बिहा गर्नु पाउँदैन थिए होइन, गाह्रो हुन्छ होइन, त्यसो त्यो प्रकारले होइन। अनि त्यो प्रकारले कामहरू गर्ने गर्दथे। अनि यहाँ भन्छन्, उसले के भन्न लाउँदैछन् यहाँ चाहिँ अब्राहमले चाहिँ, ओ म चाहिँ उसको बहिनी हो भन्ने भनेर भन्दैछ, ताकि म बचौँला भनेर भन्छ। झुट कुरा गर्न लगाउँदैछन् प्रिय। तर हामीले हेर्ने हो भने उत्पत्तिको 20 अध्यायको 12 पदले के भन्छन् भने साँच्चै नै अब्राहम चाहिँ होइन, सारा चाहिँ साँच्चै नै बहिनी हो। बुझ्नुहुन्छ? 20 अध्यायको 12 पदले भन्छन् दुईजनाको बुवा, अब्राहमको बुवा र साराईको बुवा एउटै बुवा हो, तर आमा चाहिँ फरक फरक हो। अब्राहमको बुवाको चाहिँ दुईटा पत्नी है, चाहिँ अब्राहम चाहिँ एउटा पत्नीको, साराई चाहिँ एउटा पत्नीको। बहिनी त बहिनी हो, तर बहिनी मात्र होइनन्, बहिनीलाई बिहा गरेपछि के भए? श्रीमती भए। अनि यहाँ भन्छन् अब्राहमले चाहिँ अब सायद एउटा सानो बहाना राम्रो हुन्छ म आफू बच्नुको लागि। अब्राहमले यो कुरा बिर्सेका छन्, परमेश्वरले मलाई जसरी पनि बचाउनुहुन्छ, किनभने उहाँले मलाई प्रतिज्ञा गर्नुभएको छ, ओ म थुप्रो जातिको म पिता बन्छु भनेर बनाउँछु भनेर भन्नुभएको छ। अझसम्म त मेरो सन्तानै भएको छैन, मेरो कुनै हालतले पनि मेरो मृत्यु हुनेवाला छैन। अब्राहमले यो कुराहरू बिर्सेका थिए प्रिय। अर्को कुरा हेरौँ न के भन्दो रहेछन्। 14 पदले भन्छ, अनि यस्तो भयो जब अब्राहम मिश्र देशमा आए तब मिश्रीहरूले ती स्त्रीलाई तिनी अति सुन्दरी रहेछन् भन्ने देखे। अनि फारोका उच्च पदाधिकारीहरूले तिनलाई देखे र फारोका सामु तिनको प्रशंसा गरे। अनि ती स्त्री फारोका घरमा लगिन्। अनि तिनको खातिर फारोले अब्राहमसँग असल व्यवहार गरे। अनि उनले भेडा बाख्राहरू, गाई गोरुहरू, गधाहरू, नोकरहरू, नोकर्नीहरू, गधैनीहरू र ऊँटहरू पाए। अनि अब्राहमको पत्नी सारैको कारणले परमप्रभुले फारो र तिनको घरानामाथि भारी विपत्ति ल्याइदिनु भयो। तब फारोले अब्राहमलाई बोलाएर भने, तिमीले मसँग गरेको यो के हो? तिनी तिम्री पत्नी हुन् भनी तिमीले मलाई किन भनेनौ? तिनी मेरी बहिनी हुन् भनी तिमीले किन भन्यौ? यसैले मैले तिनलाई आफ्नो पत्नी तुल्याउनलाई लगेँ। यसकारण अब हेर, तिम्री पत्नी यहाँ छ, तिनलाई लिएर गइहाल। अनि फारोले आफ्नो मानिसहरूलाई तिनको विषयमा आज्ञा गरे। अनि तिनीहरूले उनलाई र उनका पत्नीलाई उनीसँग भएका सबै थोकहरूसित विदा गरिदिए। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ के भयो है। उसले भने यो त मेरो बहिनी हो होइन, उसले पनि भन्यो होइन यो मेरो दाइ हो। आधी झुट होइन, अनि आधी सत्य पनि हो। आधी झुट र आधी सत्य। आधी सत्य चाहिँ यो चाहिँ पुरै झुट पनि हो।
बुझ्दै हुनुहुन्छ हैन? आधी सत्य चाहिँ पुरै झुट हो। बुझ्दै हुनुहुन्छ? यति हैन, म तिमीलाई धेरै माया गर्छु तर रिसाएको बेलामा तिम्रो टाउको काट्न मनपर्छ भनेर त्यो के हो? माया गरेको रहेछ? होइन नि त्यो त, होइन? माया गरेकोले त्यस्तो गर्दैनन्, होइन? एकदम माया गर्छु अरे, हुँदैन त्यस्तो। त्यो चाहिँ आधी झुट हो र आधी सत्य पनि हो। त्यो चाहिँ पुरै झुट हो। उसको मतलब उसले माया गर्दैनन्, पुरै झुट बोल्न खोज्दैछन्, आफूलाई बचाउन खोज्दैछन्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब प्रिय, हाम्रो जीवनमा चाहिँ कहिले पनि त्यो आधी झुट मिसाएर हाम्रो जीवन नजियौँ। प्रिय, मलाई प्रभु मनपर्छ, परमेश्वरको सेवा गर्न मनपर्छ, तर नआओस् बिचमा, तर यो छ नि, अनि यस्तो छ नि, अनि यस्तो छ नि, त्यही भएको कारणले म क्या यस्तो गर्न सक्दिनँ म। बुझ्दै हुनुहुन्छ? म प्रभुको सेवा गर्न सक्दिनँ, म कस्तो मण्डलीको लागि सेवा गर्न मलाई चाहिँ प्रभुको राज्यको लागि काम गर्न मनपर्छ, सुसमाचार सुनाउन मनपर्छ, तर क्या यो समय नै छैन नि। होइन प्रिय, त्यो तपाईँलाई मन नै पर्दैन। मन परेको भए त तपाईँले जसरी पनि गर्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? मन परेको बेला तपाईँले सेवा जस्तो सुकै तपाईँलाई चाहिँ कठिनाइ हो कि तपाईँ वातावरण होस् कि तपाईँलाई केही कुराहरू पनि छल्दैनन्, केही कुरा पनि छेक्दैनन्। प्रिय, नेपाली उखान छ नि होइन, खाने मुखलाई केले छेक्दैन अरे, जुङ्गाले छेक्दैनन् भनेर भन्छन् होइन। जसरी पनि खाइहाल्छ ग्वाम कि ग्वाम होइन, ओठ सोठ सबै लुकेको छ भने पनि खाइदिइहाल्छ उसले। त्यही भएर गर्ने मान्छेको निम्ति चाहिँ, प्रभुलाई प्रेम गर्ने मान्छेको निम्ति चाहिँ उसले के गर्छ, उसले चाहिँ पुरै रूपले गर्छ। अनि यहाँ हामी हेर्ने हो भने चाहिँ आदि झुट है, अनि उसले चाहिँ के गर्न चाहँदैछन्। अनि अर्को कुरा म के भन्न चाहन्छु भने यो खण्डमा तपाईँले देख्न सक्नुहुन्छ, परमेश्वरले यसलाई बिस्तारै के गर्दै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? यो चाहिँ पहिलो उसको जीवनमा आएका अप्ठ्यारो स्थितिमा परमेश्वरले के देखाउँदैन, हेर म तँसँग पहिलेदेखि नै थिएँ, अहिले पनि छु र भविष्यमा पनि हुन्छु। झुटको सहारा नलि, सत्यको सहारामा त जिउने काम गर, म तँलाई हेर कति बढी गरेर म आशीर्वाद गर्छु। यहाँ भन्छन् जब उनीहरूले झुटको कुराहरू ल्याए अनि त्यसपछि गएर हामी हेर्न सक्छौँ, अनि उसले भने, अनि त्यसपछि गएर भन्छन् तपाईँले सुन्दरी देखे भनेर भन्छन्। औ त्यहाँ साह्रै सुन्दरी थिए भनेर भन्छन् है। एकजना यहुदीहरूको एउटा कथामा चाहिँ के भन्छन् भने यो अब्राहमको र यो साराको यति बेलाको घटनाको विषयमा एउटा कथा बनाएको थियो। सायद यस्तो गरे होला, अब्राहमले एउटा टोकरीमा लुकाए है, टोकरीमा लुकाएर लाँदै थिए मिश्रतिर, है मेरो बुढीलाई नदेखोस् भनेर। अनि यो टोकरीमा के छ भनेर भनेर यो चाहिँ धान हो भनेर, धानको पैसा तिर भनेर भनेर, म तिर्छु तयार छु। अनि त्यहाँको फेरि पालेले भने अरे त्यो हेर्नेहरूले जाँच गर्ने, होइन यसमा त गहुँ छ, गहुँको पैसा तिर भनेर। हुन्छ म गहुँको पैसा तिर्नु, अरे गहुँको पैसा पनि तिर्न राजी भए, होइन यसमा चाहिँ मसलाहरू छन्, मसलाको पैसा तिर, अनि हुन्छ म मसलाको पैसा तिर्छु भनेर। अरे होइन के छ हौ यसमा त, मसला भन्दा पनि अझै महँगो कुरा होला होइन, सुन छ भनेर भनेर, हुन्छ म सुनको पैसा तिर्न तयार छु। अरे त्यो पनि तयार छ त, बहुमूल्य पत्थर होला त्यो पनि तयार छ भने, अरे होइन टोकरी खोल, हेर टोकरी खोल, यसमा त्योभन्दा पनि बहुमूल्य त के होला त। टोकरी खोलेर हेरे हेरे, उनीहरूको कथा, यहुदीहरूको कथा, यहाँ बाइबलमा है छैन, यहुदीहरूको कथा साराको विषयमा। अनि सारालाई देख्यो अरे, यति राम्री थियो अरे सारा। साराको अगाडि चाहिँ अरू सबै स्त्रीहरू चाहिँ बाँदर जस्तै थिए भनेर भन्छ, ती राम्री थिए भनेर भन्छ है। यो चाहिँ, अनि यो चाहिँ 65 वर्षको उमेरमा पनि है, यति बेला चाहिँ सारा चाहिँ 65 वर्षको उमेरको थिए है। के खान्थे थाहा छैन, कस्तो मेकअप लाउँथे, कहाँबाट पाउडर किन्थे होइन थाहा छैन होइन। अनि यो चाहिँ साराको उमेर चाहिँ, सारा लगभग 127 वर्ष बाँचे। 127 वर्ष भनेको चाहिँ सारा चाहिँ अधवैसे थिए है, बुझ्दै हुनुहुन्छ, बुढी होइन। 65 वर्ष भए पनि अधवैसे भनेको मतलब अहिलेको उमेरको मान्छेहरू कति हो, 70 वर्ष होला होइन, बाँच्ने 35 वर्षका जस्तै, 35 वर्षका हुन्छन् कोही स्त्रीहरू त्यस्तै प्रकारका। अनि हामीले हेर्ने हो भने एकदम सुन्दरी थिए भनेर भन्छन्। अनि अर्को कुरा उसलाई फारोको घर, अनि उनीहरूले सोचेको सायद मैले झुट बोलेँ भने चाहिँ के हुन्छन्, मेरो यसलाई बहिनी भन्यो भने त्यसलाई छोडिदिन्छ, म पनि बचेँ ऊ पनि बचेँ, तर त्यो भएन नि प्रिय। कहाँ लगे? महलमा लगे। फारोले विवाह गर्न चाहे होइन, लगिन भनेर भन्छन्। र हामी हेर्न सक्छौँ यो त्यो साराको खातिर उसले के पायो, धेरै त्यहाँ ए तेरो बहिनी रहेछ होइन, ल तेरो बहिनीको खातिर म के दिन्छु, उपहार दिएँ, गाई दिएँ, गधा दिएँ, घोडा के के होइन थुप्रो यहाँ दिएँ भनेर भन्दछन्। यहाँ नोकरहरू दिए, नोकर्नी दिए होइन, अनि त्यसपछि गएर ऊँटहरू दिए है, धेरै कुराहरू दिए, सौगातहरू दिए। अब त्यो चाहिँ म आफ्नो बनाउनको लागि, सारालाई आफ्नो बनाउनको लागि फारो राजाले त्यो कुराहरू गरे, त्यो ठाउँमा गएको कारणले गर्दा है, अनिकाल परेको समयमा। अनि अब्राहमले के भन्छन्, के भयो, मैले सोचेको कहिले पनि थिइनँ यो प्रकारले। कसलाई मनपर्छ आफ्नो पतिलाई, कसलाई मनपर्छ आफ्नो पत्नी यसरी अरूले लगेको? त जतिसुकै त्यो गधा दियोस्, जतिसुकै गधैनी दियोस् होइन, होइन कोही कोहीलाई मात्रै मन पर्ला जसको पत्नीहरू चाहिँ किचकिचे हुन्छ होइन, होइन धेरै धेरै किचकिचे होइन, हाम्रो छैनन् कसैको पनि होइन यहाँ होइन। ठिकै भयो, फारो लग्यो, ढुक्कै भयो, अब चाहिँ किचकिच सुन्नु परेन होइन। तर यहाँ हामीले हेर्ने हो भने अब्राहम सायद मलाई लाग्छ धेरै दुखित भयो। उसले आफ्नो जीवनको सबैभन्दा अभिन्न अङ्ग, तर जतिसुकै किचकिच भयो भने माया लाग्छ हामीलाई होइन, जान्दछौँ आफ्नो पत्नी भनेको पत्नी नै जे भए पनि है। अनि यहाँ हामी हेर्ने हो भने चाहिँ के भन्छन् भने, तर के गर्नुभयो परमेश्वरले चाहिँ यहाँ एउटा कुरा के गर्नुभयो यहाँ भन्दछन् अनि अब्राहमको पत्नी यहाँ 17 पदले भन्छन्, साराईको कारणले गर्दा परमप्रभुले फारो र तिनको घरानामाथि भारी विपत्ति ल्याउनु भयो। ढ्यान्ट्यान भयो यहाँनिर है। फारो तेरो शक्तिले यो के जे गर्न आँटेका छस् है, यो मान्छे चाहिँ मेरो। साराईको कारणले गर्दा, अब्राहमको कारणले गर्दा होइन। परमेश्वरले अब्राहमलाई प्रेम गर्नुहुन्थ्यो, तर त्यो जस्तै परमेश्वरले साराईलाई पनि प्रेम गर्नुहुन्थ्यो। साराईको कोख बिटुलो होस् भनेर परमेश्वरले कहिले पनि चाहनु भएन, किनभने साराईको कोखमा परमेश्वरको प्रतिज्ञाको कुराहरू थिए, प्रतिज्ञाको सन्तानको उहाँले प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वरले के गर्नुभयो थाहा छ? विपत्तिहरू ल्याइदिनु भयो प्रिय। अनि प्रिय, तपाईँ र मेरो जीवनमा पनि हामीले कहिले पनि डराउनु हुँदैन। परमेश्वर चाहिँ सारा संसारको उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ नियन्त्रणकर्ता परमेश्वर हुनुहुन्छ। उहाँको हातमा छ सबै कुराहरू। उहाँले इच्छा गर्नुभयो भने है धेरै कुरा हुन्छन्, धेरै अचम्मका कुराहरू हुन्छन्। फारो भन्दा पनि त्यति बेलाको समयमा चाहिँ फारो राजा चाहिँ संसारको शक्तिशाली राजा थिए, तर फारोले चाहिँ अब्राहमको परमेश्वर जो राजाको राजालाई चिनेका थिएनन्। अनि उहाँले के गर्नुभयो थाहा छ? त्यो फारोको घराना र फारोको सबै मानिसहरूमाथि विपत्ति ल्याउनु भयो र सारालाई बिटुलो हुनुबाट, अब्राहमबाट छुट्याउनबाट परमेश्वरले रोक्नुभयो। प्रिय, हाम्रो परमेश्वरले त्यही गर्नुहुन्छ। प्रिय, हाम्रो परमेश्वरले त्यसरी नै सुरक्षा दिनुहुन्छ, हामीहरूलाई दिनुहुन्छ, हामी सबैलाई दिनुहुन्छ। ओ प्रिय, परमेश्वरले हाम्रो विश्वासलाई त्यस्तै बलियो अनि बलियो बनाउनु भएको छ। यो कुरालाई जहिले पनि ग्रहण गरौँ, यो कुरा जहिले पनि हाम्रो हृदयमा राखेर राखौँ। परमेश्वर हुनुहुन्छ मेरो अघि अघि, म जान्दछु मैले कसलाई सेवा गर्दछु, म जान्दछु म कसमाथि भरोसा राखेको छु। जहिले पनि प्रिय, यहाँ हामी हेर्न सक्छौँ परमेश्वरले के गर्नुभयो? विपत्ति ल्याइदिनु भयो। हो, परमेश्वरले कहिले पनि आफ्नो जनहरूको नाश होस्, दुःख पाओस् भनेर कहिले पनि चाहनुहुन्न। दुःख आउँछन्, तर त्यो दुःखमा चाहिँ उहाँले चाहिँ हामीलाई पाठहरू सिकाउनुहुन्छ, तर उहाँले चाहिँ सर्वनाश होस् भनेर चाहिँ चाहनु चाहिँ हुन्न है। अनि यहाँ हेर्नु है के भयो यहाँ त्यसपछि गएर त्यो फारो राजालाई आएर गाली गर्छन्, किन मलाई यस्तो गरेको भनेर होइन। अनि हामी हेर्न सक्छौँ उसले दिएको जति पनि यहाँ अब्राहमले चाहिँ पाउनु त पाए, त्यो धेरै उपहारहरू पाए, सबै उपहारहरू पाएपछि हामीले हेर्ने हो भने चाहिँ फारोले एउटा नराम्रो उपहार पनि पाएको छ। त्यहाँ चाहिँ त्यो नराम्रो उपहार चाहिँ के हो थाहा छ? नोकरहरू पाए, त्यो नराम्रो होइन, तर एउटा नोकर्नी पाए त्यो चाहिँ नराम्रो हो। जुन नोकर्नीले चाहिँ पछि गएर समस्या ल्याएको छ, जसको नाम चाहिँ हागार हो। हागार चाहिँ पछि गएर हामीले हेर्ने हो भने त्यो हागारबाट उत्पन्न भएको थुप्रो सन्तानहरू चाहिँ इजरायलीहरूको विरुद्ध उठेको तपाईँ देख्न सक्नुहुन्छ। त्यही हागारबाट उत्पन्न भएको सन्तान इस्माइलले चाहिँ के गरेका छन्? इसाकलाई चाहिँ ठट्टा गरेका छन् प्रिय। अनि हामीले हेर्ने हो भने त्यो समस्या ल्याएका छन् त्यहाँ। त्यही भएको कारणले गर्दा केही कुरामा तपाईँले आशिष प्राप्त गर्नुभयो भन्दैमा खुसी हुनु आवश्यक छैन प्रिय। सबै आशिष हाम्रो लागि आशिष हुँदैन। कतिचोटि हामीले बुझ्न आवश्यक छ के चाहिँ मेरो लागि आशिष हो, के चाहिँ मेरो लागि आशिष होइन है। थुप्रोचोटि हाम्रो निम्ति चाहिँ आशिष चाहिँ कतिचोटि श्राप हुन्छन् अरे।
एउटा मैले घटना सुनेको थिएँ, सुडान हो कि कुन देशमा हो, भोकमरी लागेको थियो, एकदम धेरै भोकमरी लागेको थियो। अनि त्यसपछि गएर होइन युएन सरकारले हो कि कुन सरकारले हो, खानाहरू पुरै होइन त्यो यत्रो ठुलो बोरामा ल्याएर हेलिकप्टरबाट माथिबाट झार्दै थिए होइन। अनि मान्छेहरू चाहिँ त्यो खानाको लागि कुदिरहेको थियो, ल झऱ्यो त्यहाँनिर, मान्छेहरू गएर लुछालुच गर्ने सबैले होइन गर्ने, त्यो प्रकारले खाने। सोमालियाको विभिन्न गाउँहरूमा त्यसरी झार्दै थियो। अनि एकजना मान्छे चाहिँ अति होइन अब झारेपछि कुद्नु नि त होइन, झार्नुभन्दा अगाडि नै कुदेछ, खानाले थिचेर मरेछ, त्यो ट्याङ्ग झार्दा टाउकोमा लागेर मऱ्यो। अब बुझ्नुहुन्छ कतिचोटि आशिष चाहिँ आशिष नभएर के हुन्छन्, श्राप हुन्छन् प्रिय। अनि यहाँ हामी हेर्न सक्छौँ अब्राहमको निम्ति चाहिँ यो चाहिँ उसले चाहिँ एउटा कुरा त्यो समस्या बोकेर ल्याए। यहाँबाट हामी हेर्ने हो भने यो लिएर फर्केर गए अनि उनीहरूले पठाइदिए सबैलाई। फारोले देखे, ओहो ऊ चाहिँ परमेश्वरको जन रहेछ, उसको कारणले गर्दा विपत्ति आयो, त जा तिमीहरू जाऊ, तिमीहरू गयो भने म सबै कुरा तँलाई दिएको कुरा तैँ लैजा, तैँ लगेपछि त विपत्ति पनि हटेर जान्छन्। पठाइदिए प्रिय। परमेश्वर उनीहरूको पक्षमा रहेर काम गर्ने, हाम्रो परमेश्वर पनि त्यस्तै हुनुहुन्छ प्रिय, हाम्रो पक्षमा रहेर काम गर्नुहुन्छ। तर यहाँ अब्राहमले यो समस्या चाहिँ लिएर गएछन् त्यो नोकर्नी। यहाँ जुन चाहिँ 16 पदमा तपाईँले देख्न सक्नुहुन्छ। बुझ्न आवश्यक छ हामीले पाएका आशिषहरू कसरी प्रयोग गर्ने। यो नोकर्नी नराम्रो हुँदैन थियो, लगेर ठिक तरिकाले उसलाई उपयोग गरेको राम्रो हुन्थ्यो, तर गलत तरिकाले प्रयोग गरे। हामीलाई दिएको आशिष पनि ठिक प्रकारले प्रयोग गर्नु पर्यो। तर ठिक तरिकाले प्रयोग गर्छौँ भने धेरै आशिष अनि धेरै आशिष हुन्छ। तर गलत त्यो आशिषलाई हामीले गलत तरिकाले लिन्छौँ भने के गर्छौँ, त्यसले श्राप ल्याउँछ हाम्रो जीवनमा, समस्या ल्याउँछ प्रिय। अहिले सबैभन्दा ठुलो आशिष चाहिँ मान्छेहरूको कतिचोटि होइन फोन पनि हो, आशिषको कुरा पनि हुन्छ फोन है, त्यही फोन कतिचोटि श्राप पनि हुन्छ मानिसहरूको लागि। त्यसले के गर्छन्, लत बसाउँछन् मान्छेहरूलाई फोन चलाउनको लागि। नचलायो भने हात औँला दुख्या दुख्या जस्तो लाग्ने होइन, के गरिन के गरिन जस्तो हुने, जतिखेर पनि त्यही हेर्न मन लाग्यो होइन, थाहा छ यो राम्रो होइन, त्यो गलत हो होइन, रातभरि पनि चलाइरहेको हुने कतिजना त होइन, गलत कुराहरू। एकदम होसियार, सबै आशिष चाहिँ आशिष हुँदैनन् प्रिय। त्यही भएर होसियार, मैले कसरी त्यो आशिषलाई ठिक ठिक तरिकाले चलाउने हामीले सिक्न जरुरी छ प्रिय। यदि आशिषलाई ठिक तरिकाले चलायो भने धेरै आशिष हुन्छ, तर गलत भयो भने एकदम गलत हुन्छ। छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद आजको दिनको लागि, तपाईँले गर्नुभएको महान उद्धारको कामको लागि, तपाईँले गर्नुभएको प्रतिज्ञाहरूको लागि, जसरी तपाईँले अब्राहमलाई बोलाउनु भयो, तपाईँले हामीलाई पनि बोलाउनु भयो। अब्राहमले आफ्ना कुटुम्बहरू, आफ्नो सम्पूर्ण कुराहरू, गलत कुराहरू त्यागेर आए, आफ्नो देश त्यागेर आए। प्रभु यदि हाम्रो जीवनमा पनि कतिवटा गलत कुराहरू त्याग्न पर्ने छन् भने प्रभु हामीलाई त्याग्नलाई सहायता गर्नुहोस्। गलत मित्रहरू त्याग्नु पर्ने छन् भने त्याग्नलाई सहायता गर्नुहोस्। गलत परिवारहरू त्याग्नु पर्ने छन् भने त्याग्नलाई सहायता गर्नुहोस्। हामीलाई सहायता गर्नुहोस् प्रभु। अनि प्रभु हामी तपाईँको आज्ञाहरू पालन गर्न चाहन्छौँ। जसरी तपाईँले अब्राहमलाई विश्वासमा अगाडि बढाउनु भयो, हामीलाई विश्वास गर्नलाई सहायता गर्नुहोस्। हामी एक एकलाई प्रभु हामीलाई आशीर्वाद गर्नुहोस्। हाम्रो कामहरूमा, हाम्रो पेसामा, पढाइ लेखाइहरूमा, हाम्रो सबै कुराहरूमा, जति कुराहरू तयारीहरू गर्दैछन् प्रभु पढाइ लेखाइको, यी सबैमा, एक्जामहरूमा आशीर्वाद गर्नुहोस्। प्रभु ल्याएका भेटी दशांशहरूमा आशीर्वाद गर्नुहोस्। तपाईँको राज्यको निम्ति खर्चन प्रभु हामी सबैलाई सहायता गर्नुहोस्। जति पनि वचनहरू हामीले लिएका छौँ, अब हामी यहाँबाट बाहिर निस्कन्छ प्रभु, जसरी निस्कन्छ प्रभु कुनै उद्देश्य बिना हामी निस्किँदैनौँ, तर प्रभु तपाईँमा जिउनलाई निस्कन्छौँ यहाँबाट, तपाईँको निम्ति जिउनलाई, तपाईँको सन्देशहरू छर्नलाई, महान आज्ञाहरू पुरा गर्नलाई निस्कन्छौँ यहाँबाट। आशीर्वाद गर्नुहोस् प्रभु, हामीलाई सुस्वस्थ राख्नुहोस्, हरेक महामारीहरूबाट जोगाउनुहोस्, बुद्धिमान बनाउनुहोस् प्रभु। माग्छौँ येशूको नाममा, आमेन।